सो गाइस, यहाँ भने चाहिँ बाबाको हात काटेछ घाँस काट्दा, मम्मीले लगाइदिँदैछ, बान्नु हुँदैछ। र हाम्रो चाहिँ गाउँघरमा चाहिँ त्यो दबाई लाउँछ नि, त्यो झार्क्यो, त्यो लाउनु भएको छ। अब चाहिँ मेरो बहिनीको हातको मिठो चिया खाइन्छ हो, नुनको चिया। यता हेर्न, यता हेर्न है, लुकेको लुकेको हेर्न, लुक्दै बना ल।
निक्लिसकेको छ, उसको आमा पनि आइसकिसकेको छ होइन। आमा देख्ने बित्तिकै चाहिँ यस्तो बेसी हल्ला गर्छ कि यिनीहरूले। यत्रो बेर बाँदर रुँगेर आएको, किन भन्दाखेरि बाँदर पसिहाल्छ नि त बारीमा।
बाँदरले चाहिँ तैँले बाँदर चाहिँ रुँगिनस्, बाँदरले चाहिँ तँलाई रुँग्यो होला।
किन?
अन्त फोन हेरे हेरे गरिरहेको थिइस्।
ओ।
हो।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ यस्तो दामी घाम लागिरहेको छ है, हजुरहरूले देख्न सक्नुहुनेछ। र हाम्रो किचनभित्र चाहिँ गाइस के हुँदैछ त भनेर चाहिँ हजुरहरूलाई देखाउने छु है। र यहाँ भने चाहिँ मही पार्ने काम हुँदैछ है, हजुरहरूले देख्न सक्नुहुनेछ। दादाले मही पार्नु हुँदैछ होइन।
घिउ किन्नु आउनुहोस् होला भन्नु अब।
घिउ किन्नु आउनुहोस् होला गाइस। र गाइस यो चाहिँ के भन्छ यसलाई?
ए यो चाहिँ टोलुङ, यो टोलुङ चाहिँ कान्छाबाट लिएर आएको है हामीले।
तोलुङमा पार्नु हुँदैछ।
र मैले भने चाहिँ खानासाना खायो अरे र घरदेखि लाग्दैछु तल गाडी भएकोतर्फ है। किन भन्दाखेरि आज दुई जग्गा जानुपर्ने छ मेन है। एक जग्गा चाहिँ पहाडी आमा हेर्नु जानुपर्ने छ, मम्मी बाबाको फुपू। बाबा चाहिँ जानुहुँदैन, मम्मी जानुहुन्छ, माथिल्लो घर बडी जानुहुन्छ, अझ जानुहुन्छ, अन्त म जान्छु है। त्यहाँदेखि फेरि म चाहिँ एकछिन पुग्छु मात्रै, मम्मीलाई पुऱ्याउँछु ओर्छु। त्यहाँदेखि फेरि फर्केर बजारमा एग्रिकल्चरको मिटिङ छ, त्यहाँ पनि जानै पऱ्यो है। अब फेरि मलाई त अलिकति एग्रिकल्चरमा इन्ट्रेस्ट भएको मान्छे हो नि त, त्यसै पनि है पुग्नै पर्ने, त्यहाँ चाहिँ पुग्नै पर्ने हुन्छ। अब के के भने के के हुन्छ होइन, सोइल कन्जर्भेसन समथिङ त्यसको बारेमा केही राखिएको छ। र फिलहाल भने हामी सबैजना गाडीमा आइसकेको छौँ। एकदमै हतार भइरहेको छ, 10 बजी पुग्नुपर्ने मिटिङ 10 नै बजिसकेको छ हो। अब माथि आमा हेरेर अब आमै अझ फर्किहाल्ने। सो वेल गाइस, फिलहाल भने हामी आइसकेको छौँ मन्दिर डाँडामा होइन। अगाडि बढी यता मम्मी, हामी चाहिँ आमैलाई हेर्न आएको। मम्मीको मौला, मम्मीको त फुपू है, मौला हाम्रो अझ यता म हतार भइसक्यो।
त्यही खुट्टाले चाहिँ पिर गऱ्यो मलाई।
र त्यो होइन, अझ म भने चाहिँ आइसकेको छौँ रङ्गली बजारतर्फ है। रङ्गली बजारको यो पुल हो। पारी आमै चाहिँ हेऱ्यौँ, अब अलिकति बिरामी नै हुनुहुन्छ भन्दा नि अस्ति हस्पिटलमा अलमोस्ट 25 दिन जति राखेर ल्याएको नि त। अझको बेडी खतम भइसकेको अवस्था। र अहिले हामी रङ्गली बजारमा छौँ। 10 बजी मिटिङ थियो, 11 बजिसकेको छ हो। हाम्रो रङ्गलीको I love, A I love अरे नमस्ते रङ्गली देखेको जग्गा है त। घाम दामी लागिरहेको छ। पहिला पहिला चाहिँ पुरा भिडभाड हुन्थ्यो, गाडी कुदिरहेको हुन्थ्यो। र अब चाहिँ टुरिस्ट सिजन सक्दै गएको नि त। त्यो बाटो चाहिँ माथि छाङ्गुहरू जान्छौँ, जुलुक, त्यही हो। अब भने मिटिङ एटेन्ड गर्छौँ, त्यहाँदेखि डाइरेक्ट घर जानुपर्ने छ है। घरमा पनि धेरैवटा काम छ कि हाम्रो।
हामी तपाईँहरूलाई फिल्डमा दिने थियौँ। कुरा बुझ्नुभयो? पोहोरको कति थियो लु भन्नुहोस् त? पोहोर कति थियो? 350 रुपियाँ थियो होइन? सही हो, सबैलाई 350 भयो।
सो अब भने चाहिँ मेरो रुमको चाहिँ यो बक्सा चाहिँ बाहिर निकाल्छु, किन भन्दाखेरि यसभित्र कमिलाले गुड लाएको छ भन्ने चाहिँ मलाई शङ्का लागिरहेको छ हो।
खबर खान नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको।
र गाइस अहिले भने चाहिँ म भर्खरसम्म चाहिँ यत्रो बेर बाँदर रुँगेर आएको, किन भन्दाखेरि बाँदर पसिहाल्छ नि त बारीमा।
बाँदरले चाहिँ तैँले बाँदर चाहिँ रुँगिनस्, बाँदरले चाहिँ तँलाई रुँग्यो होला।
किन?
अन्त फोन हेरे हेरे गरिरहेको थिइस्।
ओ।
हो।
कहाँ जानुभएको बाबा?
म अफिसतिर गएको।
बाबाको कलर चाहिँ गाइस यस्तो छ होइन, यो घाँटीको कलर चाहिँ बाबाले यसरी लाउनु चाहिँ, यो बटर्नु नि बटर्नु।
गर्छ नि यो सिस्टम यस्तो।
कहाँ जानुभएको बाबा?
म गाईको
बाई बाई।
बाबा।
र त्यो गाइस होइन, दादा भने चाहिँ बजारमा मिटिङमा जानुभएको छ, मम्मी अजा अन्त मैले चाहिँ जानुभएको छ पारी हाम्रो बिमारी आमा हेर्नको लागि है।
फाइनली सबै कुरा सकियो बजारको है। मेरो एउटा काम चाहिँ भएन, एग्रिकल्चर अफिसबाट एउटा सामान थियो, त्यो चाहिँ ल्याउनु पाएनौ। अन्त आजको मिटिङ पनि सबै सकियो है।
खेत बचाउ अभियान अरे समथिङ त्यस्तै थियो मिटिङ चाहिँ, रमाइलो भयो। अन्त गरम भयो, भोक एकदम लागिरहेको अवस्था छ। त्यसै अब गएर खाना अलिकति खानुपर्छ हो। अलमोस्ट 4 ए 3 बज्न आँटेको अझ है, 3 बज्नु 15 मिनट रहेछ। अब अझ नाति गएको थियौँ हो। र मम्मीहरू चाहिँ पारी हुनुहुन्छ र मम्मी र बडी चाहिँ एकछिनमा आउनुहुन्छ होला। बहिनी र बाबा हुनुहुन्छ घरमा है। खोइ बहिनीले भ्लग गरेको कि गरेन याद भएन। हुनु चाहिँ गोप्रो छ घरमा। तर र अस्ति बाबाले फाँड्नु भएको बाटो चाहिँ यहाँ छ है त। यो सब हाम्रो बाबाले फाँड्नु भएको हेर्नु है। न त पुरा जङ्गल थियो नि त, अहिले त दामी भएको छ है फाँडेर। सो फाइनली हामी घर आइसकेको छौँ है। स्काई स्काई जा, अझलाई माग, अझलाई माग, अझलाई माग, माग्दे, अझलाई माग्दे। होम स्विट होम है। आउनु अझ। अहिले भने चाहिँ खाँदैछु म खाजा भनौँ या खाना भनौँ है, बिहानको खाना भनौँ। यहाँ पनि छ अलिकति बहिनीले बनाएको आलु अरे हो, कस्तो छ कुनि। इस, बहिनीले बनाएको आलु है, हाम्रो क्लियर आएन। हाम्रो किचनमा फेरि खासै राम्रो क्लियर आउँदैन नि त, त्यही हो। यहाँ के अरे यो पानीपुरी पनि बनाएको छ हो बहिनीले, तिनवटा चाहिँ राखेको रहेछ। अब भ्लगर ल।
र गाइज होइन यसो भ्लग गरौँ भनेर निक्लेको है, निक्लेको मात्रै के थियो, ऊ पानी आइदिरहेको है, हजुरहरूले देख्न सक्नुहुन्छ। ऊ हो पानी आइहाल्यो गाइज हो। मैले चाहिँ खासमा भ्लग गर्नु पर्यो भनेर चाहिँ निक्लेको थिएँ बाहिर हो, पानी आइरहेको छ होइन। र आज भने चाहिँ मेरो दिनभरिको काम चाहिँ के थियो भन्दाखेरि ऊ परनिर गएर चाहिँ त्यहाँनिर गएर चाहिँ बाँदर रुङ्ने काम थियो है। उता उतै जा, पानी जा, उता उतै जा। गाइस मेरो रुमभित्र चाहिँ के हुँदैछ हजुरहरूलाई देखाउँछु है। यहाँनिर चाहिँ यस्तो बदमासहरू छ नि यहाँनिर। यो चाहिँ बिरालोको बच्चा, हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो बेसी बदमास गर्छ। निक्लिसकेको छ, उसको आमा पनि आइसकिसकेको छ होइन। आमा देख्ने बित्तिकै चाहिँ यस्तो बेसी हल्ला गर्छ कि यिनीहरूले। आम्मामामा। हजुर म्याउ, यता हेऱ्यौ, यता हेऱ्यौ, यता यता यता, यता हेऱ्यौ, यता यता, यहाँ पनि छ है गाइस, हजुरहरूले देख्न सक्नुहुन्छ दुईवटा बिरालो छ।
र फिलहाल भने चाहिँ मम्मी नै आइसक्नु भएको छ र पानी भने पनि त्यत्तिकै परिरहेको छ है। घाँस काट्न जाउँ भनेको अब त्यत्तिकै भइरहेको छ। बाबा त जानुभयो, भिज्दै भए तापनि। गाउँघरमा बसेपछि पानी पर्यो भन्न मिलेन होइन, घाँस काट्दिनँ भन्न मिलेन।
म चाहिँ घुम्नु गएको ब्याग बोकेर।
अब चाहिँ मेरो बहिनीको हातको मिठो चिया खाइन्छ हो, नुनको चिया। यता हेर्न, यता हेर्न है, लुकेको लुके हेर्न, लुक्दै बना ल। सो गाइस यहाँ भने चाहिँ बाबाको हात काटेछ घाँस काट्दा, मम्मीले लगाइदिँदैछ, बान्नु हुँदैछ। र हाम्रो चाहिँ गाउँघरमा चाहिँ त्यो दबाई लाउँछ नि, त्यो झार के हो त्यो लाउनु भएको छ। घाँस काट्दा काट्नु भएको अरे है। म पनि जान्छु अब घाँस काट्नुको लागि। अझै एक गरेर बेसी टाइट पनि नगर्नु।
टाइट हो, फुक्लिन्छ घाँस काट्दा।
बेसी कहाँ टाइट? बेसी टाइट नगर्नु नि, त्यो खुन त फ्लो हुनु पऱ्यो नि त। यहाँ भने चाहिँ सुरु हुँदैछ मम्मीको ड्युटी हो, चल्ला हेर्दैछ। अब मेरो ड्युटी पनि हुन आँटेको छ हो। झार कस्तो अँध्यारो देख्यो त। यसले ठुङ्दैन अर्को बच्चा नि। यसको म आज निस्केन कि है, अनुहारबाट आँटेको। र फिलहाल भने चाहिँ गइँदैछ घाँस काट्नको लागि है। गोल्डन बुट लगाइयो हाम्रो सिक्किम प्रिमियर लिगको चाहिँ होइन फेरि। डोको बोकी अब लागिँदैछ है त। आइसकेको छौँ हाम्रो भेन्डीबारीमा है त। भेन्डीबारी यहाँ छ। अन्त अस्ति हामीले मुखमा नमुना आएको हेर्नु नि, ए डल्ले खोर्सानी रोपेको चाहिँ यहाँ छ है त। बहिनी, मम्मी र म भएर रोपेको थियौँ। त्यो चाहिँ तपाईँहरूले भ्लग हेर्नुभयो होला कतिपयले। र भेन्डी खाने बेला भएको छ है त, टिप्ने बेला भइसकेको छ है। छिप्पिँदैछ, कोही छिप्पिँदैछ यहाँतिर, यहाँतिर छिप्ला हो, टिप्नु पर्ने रहेछ नि हौ। हाम्रै फलेको भेन्डीहरू है त यिनीहरू सबै। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने चाहिँ हाम्रोमा छ भात विथ अचार है, चटनी छ, then यहाँ छ सोल्डर है, यति नै छ आज भने। र सबजना बसेर खाइरहेको छौँ है, देख्न सक्नुहुन्छ हजुरहरूले है। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.